ए सीमा चिक्ने बुढा बोकाहरू, बोकाहरू छोराछोरीले राम्रो गरेको हेर्न नसक्ने बोकाहरू, फेरि आन्दोलन गर्ने भन्ने बोकाहरू, तिमीहरूको बच्चाहरू छैन? तिमीहरूको स्वास्नी छैन? स्वास्नीलाई हेर, छोराछोरीलाई हेर। मासले बोकाहरू जसले अलिकति राम्रो गर्न लाग्छ फेरि त्यसै चाहिँ घाँटी फुलाउँछ। सीमा बोकाहरू, बुढा बोकाहरू, भर्खरको बच्चाहरूले गर्न लाग्छ भन्ने त छैन। तिम्रो छोराछोरी छैन? तिम्रो बच्चाहरू छैन? तेरीमा बोकाहरू हो, कस्तो हुने त र जैसे गर्ने ऐसे भन्ने। त्यो बच्चाहरू पुग्लो पुग्लो अर्को बच्चा मर्दाखेरि तिमीहरू त रमाथिस् नि, होइन? अर्कोको बच्चाको ज्यान होइन, तिमीहरूको मात्रै ज्यान हो। साले बुढो बोकाहरू, अहिले त बुढो बुढो बोकाहरू पो उफ्रिन्छ है। जे छ शान्ति पोरो गरेको छानबिन होला त नि, थुन्यो भनेर हुन्छ, छानबिन होला। उसले राम्रो कर्म गरेछ भने छुटिहाल्छ नि। सोधपुछ गर्नलाई, छानबिन गर्नलाई लाँदा के हुन्छ? त्यही नै बुढो बोकाहरू कम छैन, घेक्करै उठाछ। केपी ओलीको त्यो तलको मुखमा ट्याममाल चाँठाहरू त्यसै चाहिँ उफ्रिछ भने शान्ति होस् हेरा। बल्ल हिजो र आजै छ, बल्ल बच्चाहरू बल्ल के अरे शपथ लिइरहेछ चाँठाहरू।
हो, तैँले जसरी माटोलाई भोट हालेस् त्यस्तो डराउनस्, हामीले नि घन्टीलाई भोट हाल्यो, हामी नि डराउँदैनौँ। तँ जति कराउँछस् म नि उति कराउँछु। तँ चरचण्डाल नि, तँ बोक्सी नि, तँ गाली नगरौँ भने नि सुख नपाउने। तैँले चाहिँ जे भन्दा नि हुन्छ, हामीले भन्न हुँदैन। छोरी त्यस्ता होस् भनेर भन्छस्, तँ जस्तो त हुँदैनन्, तँ जस्तो त हुँदैनन्। हाम्रो त पढे लेखे गुनेका छोरीहरू छन्, जागिर खाछन्, दुनियाँको सेवा गरेर, दुनियाँको गुमुत हेरेर, दुनियाँको रगत तानेर, दुनियाँलाई सेवा दिएर जागिर खाएर बसेका छन्। तँ जस्तो सडक सडकमा पत्तो निमल भोलि सांसद हुन पाउँछु कि पाउँदिनँ, देशमा कपलक्क खान पाउँछु कि पाउँदिनँ भनेर हिँडे होइनन् हाम्रो त। कोही गएर विदेशमा भाँडा माझेर बसेका छन्, कोही यहाँ गरेर बस्यो, काम गरेर बसेका छन्। तँ जस्तो म देखिन्छु कि देखिन्न, मलाई गन्छन् कि गन्दैनन् भनेर बसेका छैनन्। तँ कराउँछस्, हामी नि कराउँछौँ, भएको हो नि त, के फरक परेको छ? तँ र खुइली नि कराएर खुइली भन्ने त झन् तँलाई त के गर्नु, तँलाई त मेरो छोरी भइदिया भए तँलाई म के गर्थेँ, तँ त अर्का छोरी परिस मात्रै हो।
ल हे जेन्जी बच्चाहरू, जेन्जी बच्चाको आत्माहरूले नि शान्ति पाएको छैन। स्यालहरू चाहिँ सल बोलाइसक्यो। स्यालको बाउलाई के अरे यसो सोधपुछ गर्न के लान लाग्थ्यो, स्यालको बच्चाहरू रोडमा गएर आगो जलाउने र के गर्ने र गर्न लाग्यो। स्यालको बच्चाहरूले के भन्छ, के अरे हामी छँदैछौँ, केपी बा आदेश देऊ, हामी जे पनि गर्छौँ भनेपछि त्यसो भने तिमीहरू रहेछ भन्ने थाहा भयो। के अरे उस जलाउने जलाइसक्यो, के अरे जलाइसकेर जेन्जीलाई लगाउने तिमीहरू रहेछ, तिमीहरूको पोल खोल्छ भनेर त्यहाँ के अरे उस गरेको, अब त खोल्छ बाबु, ढुक्क भई। तेरीमा राजदरबार जलाउने तिमीहरू, तिमीहरू सबै जलाउने तिमीहरू। अनि चाहिँ बिचरा त्यो गरिब बच्चाहरू पढेर बसेको गरिब बच्चाहरू, गरिबहरूलाई तिमीहरू लाउने, हाँ? ल है मेरो जेन्जी बच्चाहरू, तिमीहरू नि तयारी भएर बस, ढुक्क भएर तयारी भएर बस। यो आमाले किन भनेछ भन्न, तिनीहरू त स्याल जस्तो कराएर कराएको छ। सीमा नाइटो पनि झरेको छैन त्यो सीमा। अरू जात त म देखेकै छैन, यसमा चाहिँ त्यो खान पाउँदैन नि, त्यही जातहरू मात्रै देखेछ। त्यो घुसमरी खान नपाउने जात, यो जात भन्ने मैले तोकेको छैन है, जातहरू के जात चाँठाहरू। तिमीहरूलाई त केपी ओलीको त्यो के हो पिसाब फेर्ने मुखमा ट्वाक्क ट्वाक्क हाल्न पर्ने हो क्या तिमीहरूलाई त, बुझिस्? छानबिन गर्न लाने त हो नि, त्यसको गल्ती छैन भने त छुटिहाल्छ नि। त्यो तिनीहरूले चोर भ्रष्टाचारी, देश जलाउने, देश बिगार्ने तिनीहरूले गरेर पो तिमीहरू डराछ त, नत्र किन डराउने? बाउ सज्जन छ भने डराउन पर्दैन छोराछोरीहरू, बुझिस्?
मेरो भाइ, तैँले हेरिरहेछस् भने खुसी छस् होला नि त आज। तेरो हत्याराहरूलाई समातेर लगेको छ क्या, तेरो हत्याराहरूलाई। जति रोए पनि यो खुसीको आँसु बन्द हुँदैन। मेरो भाइ, तैँले शान्ति पाइस् होला आज। मेरो भाइ, तेरो हत्याराहरूलाई समातेर लगेछ, अझै मान्छेहरू जान बाँकी नै छन्। मेरो भाइ, तैँले हेरिरह होलास्, तैँले कति दुःख पाइस् होला है। मेरो भाइ, तेरो दिदीलाई तेरो धेरै याद आइरहेछ। मेरो भाइ, तेरो उमेर अझै बाँकी थियो। तैँले जुन नयाँ नेपालको सपना हेरेर गएको थिइस् नि भाइ, त्यो सपना पुरा हुन्छ। पहिला तेरो हत्याराहरू जेलमा कोचिन्छन्, जेलमा तिनीहरूले भिआइपी ट्रिटमेन्ट पाउनु भएन। जसरी आम नागरिकहरूले के अरे सजाय पाउँछ नि जेलमा, त्यसरी सजाय पाउनु पर्यो। मेरो भाइ, आज तेरो न्यायको दिन आयो। तेरो न्याय दिने सुदन दाईलाई धन्यवाद भन, उहाँलाई आशीर्वाद दे। खुट्टा तान्ने मान्छेहरू आउँछन् भोलिका दिनमा, उहाँलाई साथ सपोर्ट दे। लगायत सबै जेनजी भाइहरू, तपाईँहरू मेरो भाइलाई हेर्नु होला माथि, बिचरा धेरै इमोसनल थियो ऊ पनि। तपाईँहरूको न्याय आज भइरहेछ, कस्तो इमोसनल क्या, कति इमोसनल क्या, खुसीको आँसु क्या। मोबाइल तर्साएरै भिडियो बनाएको झोलेहरू करायो, मोबाइल तर्साएरै झोले भिडियो बनाएको हो। कति मनमा भएको पीडा अगाडि आइरहेछ। मेरो भाइले आज न्याय पायो। Thank you Sudan दाई, thank you. मैले अघि नै पनि कुरा गर्दाखेरि आँसु रोक्न सकेको थिएन, अहिले पनि सकेको छैन। मलाई कतिले सोध्नु भएको थियो मेरो फिलिङ यही हो, मेरो फिलिङ मलाई एकदम खुसी लागिरहेको छ, त्यो खुसीले म आँसु रोक्न सकेको छैन। मेरो भाइ, I miss you. तैँले आज न्याय पाइस् है। सबैजना झोलेहरू गाली गर्न आउनु, तर आज न्याय पायो मेरो भाइले। Rest in peace. आज म भन्छु बल्ल तँलाई, रेस्ट इन पिस बाबु, अब शान्तिले बस, नयाँ नेपाल हुन्छ, तैँले बोकेको सपना अगाडि लाइन्छ। त्यही हो।